20 वर्ष कैद भएका कर्तव्यजन्य मुद्दाका 20 वर्ष कैद भएका प्रतिवादीहरू छन्। र यो प्रयोजनका लागि चाहिँ हामीले 98वटा एलआरपी, 15,109वटा एसआरपी, 4वटा सर्भिलेन्स टिममा 2टा टिम परिचालन गरेका थियौँ यो कार्ययोजना अन्तर्गत। र काउन्टर पार्ट कोअर्डिनेसन हामीले इभन दार्जिलिङ तथा कालिम्पोङसम्मको काउन्टर पार्ट कोअर्डिनेसनसँग पनि इन्टेलिजेन्स कोअर्डिनेसनको लागि समन्वय गरिएको थियो। अब यो अघिकै कुरालाई अब ट्रेन्डमा मात्रै देखाएको छौँ। यो हेर्दाखेरि चाहिँ अघिल्लो आर्थिक वर्षहरूको तुलना गर्दाखेरि 28जना अघिल्लो आर्थिक वर्षमा पक्राउ परेकोमा हाल चाहिँ 65जना पक्राउ परेको छ। त्यसले चाहिँ हाम्रो म्याक्सिमम कार्य सम्पादन भएको देखिन्छ। टोटल 273 वर्ष 1 महिना 26 दिन हामीले चाहिँ कैद असुल गरेका छौँ भने 90,30,328 जरिवाना चाहिँ असुल गरेको अवस्था छ। अब यो इम्पोर्टेन्ट देखिएको हामीले गरेको भनेको चाहिँ यो 22 वर्ष पछाडि कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादीको समातेको केसलाई चाहिँ हामीले अलिकति उजागर गर्न खोजेका छौँ। यो चाहिँ कर्तव्य ज्यान घटना 60 साल 8 महिना 27 गते भएको थियो र त्यसमा चाहिँ 23 वर्षका बिर्खबहादुर राईलाई योजनाबद्ध रूपले चाहिँ हत्या गरिएको एउटा केस थियो र त्यो केसका फरार प्रतिवादीहरूलाई चाहिँ हामीले पक्राउ गरेका छौँ। त्यसमध्ये सन्तोष राई र सुमन राई 20 वर्ष कैद भएको, दिवस र रुद्रबहादुर राई चाहिँ 3-3 वर्ष कैद भएको थियो। त्यस्तै गरी 10 वर्ष कैद भएका कृष्णकुमार राई थियो। यो चाहिँ एउटा सफल अनुसन्धानको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ। र दोस्रो अपरेसन चाहिँ अपरेसन ट्रेस थियो। त्यसमा विदेशमा रहेका प्रतिवादी समेतलाई पनि लोकेट गर्नुपर्छ र पक्राउ गरेर ल्याउनुपर्छ भन्ने अन्तर्गत चाहिँ हामीले एउटा चाहिँ योजनाबद्ध रूपमा योजना बनाएर काम गरिरहेका छौँ। र त्यो योजना अन्तर्गत चाहिँ विदेशमा विभिन्न अपराध गरेर रहेका 6जना प्रतिवादीहरू विरुद्ध हामीले रिक्वेस्ट पठाएका छौँ र 3जनाको चाहिँ रेड नोटिस इस्यु भइसकेको छ र यो रेड नोटिस इस्यु भइसकेका मान्छेलाई चाहिँ अब इन्टरपोलको माध्यमबाट हामीले नियन्त्रणमा लिने र नियन्त्रणमा लिएपछि नेपाल रिपोर्ट हुन्छ र हामीले कानुन कार्यान्वयनको लागि अदालतमा उपस्थित गराउँछौँ। 4 वर्षको कसुर दर्ताको तथ्याङ्कलाई केलाउँदाखेरि नगण्य अपराध, गम्भीर अपराध, सामान्य अपराध तथा आर्थिक अपराधतर्फ कति पक्राउ भएको छ र कति कसुर दर्ता भएको छ भन्ने डेटा यहाँ प्रस्तुत गरिएको छ। यो हेर्दाखेरि पनि अब कसुर दर्तामा वृद्धि भएसँगै विरुद्धको अपराधमा चाहिँ अलिकति बढी वृद्धि भएको ट्रेन्डले देखाउँछ। त्यसमा जबरजस्ती करणी, जबरजस्ती करणी उपयोग, बाल यौन दुर्व्यवहार जस्ता अपराधको अवस्था चाहिँ इन्क्रिजिङ ट्रेन्डमा देखिन्छ। अब आत्महत्याको घटना पनि अलिकति बढेको देखिन्छ। अघिल्लो आर्थिक वर्षमा 51 सङ्ख्यामा थियो भने अहिले चाहिँ 55 भएको छ। यसमा चाहिँ प्रहरीले सामुदायिक प्रहरी साझेदारी अन्तर्गत विभिन्न अवेरनेस कार्यक्रम त गरिएको छ, तथापि पनि यो चाहिँ साइकोलोजिकल इस्यु भएको र यो चाहिँ अलिकति मेडिकल इस्यु पनि भएको कारणले गर्दा प्रहरी एक्लैको प्रयासले चाहिँ यसलाई घटाउन अलिकति नसकिने जस्तो देखिन्छ। यसको लागि चाहिँ अब हस्पिटल, स्थानीय निकाय लगायतबाट चाहिँ अलिक साइकोसोसियल काउन्सिलिङहरूमा पनि अलिकति जोड दिएर त्यो तर्फबाट पनि गर्न सकियो भने घटाउन सकिन्छ कि भन्ने जस्तो देखिन्छ। अब लागु औषधको पनि मुद्दा दर्ता अलिकति बढेको छ पछिल्लो आर्थिक वर्षहरूलाई हेर्दै जाँदाखेरि। त्यो कारणले गर्दाखेरि अलि यसमा पनि हामीले इन्फोर्समेन्टको हिसाबले पनि र चाहिँ प्रोएक्टिभ हिसाबले पनि दुइटै प्रोग्रामहरू चाहिँ लगिरहेका छौँ। तथापि अलिकति लागु औषधका केसहरू पनि बढ्दै गएको जस्तो देखिन्छ। अपरेसन गरेको सुन तस्करीतर्फ पनि अब कनेक्टिभिटी बढेको छ। कनेक्टिभिटी बढेको कारण पक्राउ गरेको अवस्था छ। यसमा चाहिँ चौरीको पुच्छर, सिमाला, चिनी र युरिया मल यति चाहिँ बरामद गरेको छ। यसको टोटल हामीले भन्सारमा बुझाउँदाखेरि यसको अनुमानित मूल्य 23,35,425 रुपियाँ रहेको छ। अर्को काम भनेको चाहिँ अब यो वन पैदावारतर्फ अन्य काठहरूतर्फ 507 क्युफिट र सखुवातर्फ चाहिँ 76 क्युफिट काठ बरामद भएको छ। यसमा 4वटा सवारी साधन र 6जना मान्छे नियन्त्रणमा लिएर हामीले चाहिँ वन कार्यालयमा आवश्यक कानुनी कारवाहीको लागि पठाएको अवस्था छ। त्यस्तै गरी यो नदीजन्य पदार्थको दोहनको सन्दर्भमा पनि प्रहरीले काम गरेको छ। यसमा पाँचथापन नगरपालिकामा 6वटा र खाँदबारी नगरपालिकामा 12वटा कारवाहीहरू भए र यो चाहिँ सबै हामीले स्थानीय निकाय सम्बन्धित नगरपालिकामा आवश्यक कारवाहीको लागि पठाएको अवस्था छ। र सँगसँगै हामीले घरेलु हात हतियार नियन्त्रण गर्ने प्रयोजनका लागि पनि काम गरेका छौँ र यसमा चाहिँ।
सर्वसाधारणहरूलाई यस्तो घरेलु हतियार, हात हतियारहरू राख्नु हुँदैन, यो चाहिँ स्वतःस्फूर्त रूपमा बुझाउनुपर्छ भन्ने हिसाबले अवेर गरेका छौँ। र यस्ता हात हतियारको विषयमा चाहिँ व्यापारिक संस्थामा राखेका, लुकाएका, छिपाएका भन्ने खालका सूचनाहरूका आधारमा हामीले त्यस्ता सूचनाहरू सङ्कलनका साथसाथै यो प्रहरी कारवाहीलाई पनि जोड दिएका छौँ। यो विषयमा चाहिँ हाम्रो गत आर्थिक वर्षको तुलनामा यसमा पनि प्रगति भएको छ। 15वटा भरुवा नियन्त्रणमा आएका छन् भने यसमा चाहिँ 3 जना मानिसहरू पनि पक्राउ परेको अवस्था छ र त्यो पक्राउ परेका मानिसहरूलाई चाहिँ आवश्यक अदालत मार्फत आवश्यक कारवाही गरिएको अवस्था छ। अब यो सवारी दुर्घटनाको अवस्था पनि अलिकति तुलनात्मक रूपमा हेर्दाखेरि आर्थिक वर्षको तुलना गर्दाखेरि पछिल्लो आर्थिक वर्षलाई हेर्दा अलिकति दुर्घटनाका सङ्ख्याहरू बढेको अवस्थाहरू छ। जम्मा 68वटा दुर्घटना, 12 जना चाहिँ मृत्यु र 102 जना घाइते भएको अवस्था छ। र यो ट्रेनलाई हेर्दाखेरि चाहिँ के कारणले भएको छ त भन्दा 32% चाहिँ सवारी साधनको मेकानिकल कारणले भएको देखिन्छ। अनि अर्को चाहिँ 55%, लगभग 56% चाहिँ सवारी चालकको लापरवाही, कतिपय अवस्थामा चाहिँ लापरवाही तरिकाले चलाउने, मापसे गरेर चलाउने अथवा चाहिँ लाइसेन्स नलिकन चलाउने, यस्ता खालका लापरवाहीका कारणले गर्दा दुर्घटना घटेको अवस्था छ। र 11.8% चाहिँ सडकको अवस्थाले पनि दुर्घटना भएको हाम्रो एनालिसिसले देखाउँछ तरिकाले चाहिँ हो। र यो आर्थिक वर्षको तुलना।